मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
सुरज, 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 सुरज,
यस, ल केटा बाजी हारिहालिस् हैन, अब बाटोमा जो केटी भेटिन्छ उसको गालामा किस खानुपर्छ।
डेफिनेटली अफकोर्स केटाको गालामा खाए हुन्न?
केटाको गालामा पनि खाए हुन्छ, तर त्यो केटीले त केटाको गालामा होइन त।
ए हुतुतु, त त लाउरीको छोरा होस्, यति मेरो काम गर्दैन त तँलाई मालामाल गरिदिन्छु।
हुतुतु हुनु परेको छैन मालामाल, बाजी हारेपछि पुरा गर्न नसक्नेले किन बाजी राख्नु पर्यो होइन त सुरज?
सही हो। ल हिँड बाबु, अब केटी खोज्न।
जानेर भने
नजाने भए अर्को कुरा मान्नुपर्छ।
के कुरा भन्?
रियासालाई छोड्दे नि त।
चुप, खबबलाई के सोचेछ, भोलि आइजे पनि गरिदिन्छु। ल हिँड।
हुतुतु
ल जाऊँ न त केटी खोज्न।
हो सही भनिस्। ल हिँड।
तिमीहरू जाऊ नि त।
ए हिँड हिँड, बाजी हार्ने बेला हारिस् अहिले चाहिँ। हे हिँड।
ल केटाहरू त्यहाँ हेर त।
जा केटा, अल the best.
हो त सही समय परेछ, जा गएर स्कुटी स्टार्ट गरिदिए, खुसी भएर तँलाई किस खान दिन्छ।
डेफिनेटली अफकोर्स किस खान दिन्छ कि बिस खान दिन्छ, एकचोटि प्रयास त गर्नै पर्यो।
अनि परेन त ल जा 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 गइहाल्न। अब केटोले झापड भेट्ने भयो नराम्ररी। अब मजा आउँछ केटोले झापड खाएको हेर्न।
स्कुटी स्टार्ट नभएको हो बहिनी?
हेर्नुहोस् न दाइ, के भयो भयो।
खै म एकछिन ट्राई गर्छु नि।
हुन्छ।
ब्याट्री सकेर चाहिँ।
Thank you दाइ, तपाईँको लागि मैले के गर्न सक्छु?
बहिनीले कहीँ यो टेक्वान्डो कराते खेलेको, त्यो ब्ल्याक बेल्ट पाएको खतरा हान्ने चिनेको छ? एक दुईजना केटालाई ठिक नपारी हुने भयो क्या, यहाँ त हैरान पारे।
कसले के गर्यो र दाइ?
होइन, यसले त किसै खाला जस्तो छ यार, केटी सोची परी।
हुतुतु, बरु तँ गएको भए मोज हुन्थ्यो यार।
त्यो कुनामा दुईजना केटाहरू छन् नि, तिनीहरूले तिमीलाई के के भनेका छन् क्या, पुरा जिस्काएको, के के केटीहरूको विषयमा के के भनेका छन्। मलाई पनि यहीँ पठाए। अब म त के भन्ने, केटीहरूलाई सम्मान गर्नुपर्छ भनेको जबरजस्ती हेर्न धम्की दिई दिई यहाँ पठाएछन्। अब तिनीहरूलाई ठिक पार्ने भनेर त्यसरी खोजे हो क्या बहिनी।
एकछिन तपाईँ यहीँ बस्दै गर्नुहोस् है।
ऐ लुरी, कसलाई घुरेर हेरेको? दुई पाउको जिउ कच्चा कुचो होला नि फेरि।
हुतुतु।
आइज।
वाह बहिनी वाह, माने तिमीलाई, यस्ता गुन्डाहरूलाई त तल आउनुपर्छ। अनि बहिनीले के गर्दैछौ?
म एउटा खुट्टा काँधमा हालेर स्कुटर चलाउने प्र्याक्टिसमा छु, गिरिज बुकमा नाम लेख्नलाई।
ए आहा, कस्तो राम्रो काम बहिनी, शुभकामना छ, नेपालको नाम राख्नुपर्छ।
Thank you दाइ, अब म लाग्छु है त।
हेट, केटी त खतरा रहेछ, बेलैमा बुद्धि पुऱ्याएर ठुलो कालबाट बच्चियो।
खबु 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 खबु। ल ढोकामा त तालचा पो लगाएको रहेछ, कहाँ चाहिँ गयो होला त?
रेसा, रेसा, रेसा,
अनि घरमा त कोही रहन्छ त?
डेफिनेटली अफकोर्स, कोही नभएर त तालचा लगाएको। भान्जी पनि घर गइन्, बरु केही थियो कि?
आज हाम्रो टोलमा मन्त्री आउँदैछन् रे।
किन टोइलेट उद्घाटन गर्न कि रिसोर्ट बनाउने जग्गा हेर्न?
अब म मन्त्रीको पिए भएको भए यो गर्न त्यो गर्न भनेर भन्थेँ, अब आफू मन्त्रीको पिए परिएन। सुन न, मन्त्री आएको बेलामा जागिर दिनुहोस् भनेर भन्छु भनेको, कसरी पो भन्ने होला, कस्तो डर लागिरहेछ भने।
मन्त्री बाघ भालुहरू डराउनलाई हामीले जिताएर पठाएको होइन, ढुक्कले आफ्नो कुरा राखे हुन्छ। यसो गर, तिमीले एकछिन अभ्यास गर्नुपर्छ। मानौ म मन्त्री, अब तिमीले आफ्नो कुरा राख।
अलि त फर्क न यार। हाई मन्त्री सर।
हाई मन्त्री रे, मन्त्री तिम्रो साथी हो, अलि सम्मानपूर्वक बोल।
ल ल। आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय मन्त्री
के गरेको यो ओभर भयो क्या, अलि ठिक्क गर न।
गर्दिनँ म, बरु लेखेर दिन्छु। अनि साँच्ची हामी मन्त्रीसँग टिकटक पनि बनाउनुपर्छ है।
अँ, मन्त्रीको कुनै काम छैन अनि तिमीसँग टिकटक बनाउँछ।
हेर, काम भएकाले देशलाई ठिकठाक बनाउँछन्, नभएकाले टिकटक बनाउँछन्। ल म गएँ है, तिमी पनि आऊ उता चौरमा, मालासाला उनीहरू भ्याएको छैन, तिमीलाई खबर गर्न मात्र आएको नि।
हुन्छ साथी, मन्त्रीलाई फुलको माला उन्दाखेरि मलाई पनि यत्रो दुबोको माला उनीहरू दुला राजा भनेको भए हुन्थ्यो। कहिले हो कहिले।
उहाँ टोलमा चाहिँ मन्त्री आउँदै हुनुहुन्छ, तँ चाहिँ यहाँ चाहिँ घिचेर बसिरह।
किन मन्त्रीलाई देखेपछि भोक लाग्दैन हो आमा? ए आमा, मन्त्री आएपछि मलाई ललिपप मागिदिनु है।
अँ, तिलकेले ललिपप खान्छ भनेर मन्त्रीज्यूले खल्तीमा ललिपप हालेर ल्याउनुहुन्छ नि। मन्त्री आउँदा त आफ्नो समस्या के छ त्यो पो राख्ने त।
साँच्चै आमा, मलाई एकपटक हेलिकप्टर चढ्न मन छ, मन्त्रीसँग भनिदिनुहोस् है।
मन्त्री तेरो बाउ हो र तँलाई हेलिकप्टरमा राखेर आकाशमा उर्र पारेर उडाउँछ?
त्यसो भए के भन्ने त? म त पैसा दिनुहोस् भन्छु, मन्त्रीसँग कति धेरै पैसा हुन्छ होला।
तँलाई कसरी थाहा भयो मन्त्रीसँग धेरै पैसा हुन्छ भनेर?
अँ, मलाई सोझो नठान्नुहोस्, पैसा नहुने मान्छे कहीँ हेलिकप्टरमा हिँड्छन्?
धेरै बाटो नभन्, बरु मन्त्री हाम्रो गाउँमा आउँदा त खाता लगाएर माला लगाएर स्वागत गर्नुपर्छ। जा बरु माला किनेर लिएर आइज त।
माला किन्नै पर्दैन नि, म फुलकुमारीलाई भनिहाल्छु।
फेरि फुलकुमारीको नाम रे, तँलाई कति पटक भन्नु फुलकुमारीको नाम नलि भनेर। खुरुक्क जा त।
त्यस्तो ललिपप पनि नदिने अनि हेलिकप्टर पनि नचढ्ने मन्त्रीलाई के को लगाइदिनु पर्यो माला?
चुप, ल खुरुक्क माला किन्नु जा त।
पर्खनुहोस् न, आमाले मलाई जहिले कुटेको कुटे गाली गरेको गरे गर्छिन् भनेर मन्त्रीलाई भनिदिन्छु।
जा माला लिएर आइज पहिला, छिटो लिएर चाहिँ आइज नि, फेरि बिर्सेलास् नि। ए साँच्चै मैले मन्त्रीको अगाडि के कुरा समस्या देखाउनु होला, के भन्ने होला है?
मन्त्रीज्यू, मेरी श्रीमतीले त साह्रै हैरान पार्छिन्।
यस्तो पनि के भन्ने होला, अब उनकी श्रीमतीले पनि हैरान पारेकी होलिन्।
मन्त्रीज्यू, एउटा बिन्ती बिसाउनु थियो।
बिसाउनुहोस्, बिन्ती बिसाउनुहोस्, बिसाउनुहोस्।
मलाई पनि कमिसनको खेल सिकाइदेऊ न, मन्त्री बन्ने दाउ पेच झेल सिकाइदेऊ न।
होइन, एक्लै बरबराएर बस्या छौ त। बिहान खाना खाएपछि औषधि खाएनौ?
मैले चाहिँ होइन, बरु तिमीले चाहिँ खाइनौ जस्तो छ। मन्त्रीसँग कसरी बोल्ने के भन्ने भनेर प्र्याक्टिस गरिरहेको।
मलाई आज तिमीले खुब थर्काएको हेर्ने मन छ।
मन्त्रीलाई?
होइन, तिम्रो श्रीमतीलाई। लु मलाई मारसँग गाली गर्न सुरु गर त। होइन, म केही गर्दिनँ के, थर्काउन सुरु गरिहाल न।
तँलाई नक्काचेरी लाज शरम पचे कि हरेक दिन आफ्नो बुढालाई थर्काएकी छे, अन्डरमा राखेकी छे। यस्तै व्यवहार तैँले देखाइस् भने तेरो ठाउँमा फुलमतीले लिएर आउँछ।
चुप! तिम्रो लागि म आज नकचरी भएँ होइन? मेरो ठाउँमा त्यो फुलमतीलाई लिएर आउने होइन? अबदेखि यस्तो भन्छ कि भन्दैनौ? हँ?
तिमीले नै गाली गर भनेको होइन।
भने भन्दैमा यसरी गाली गर्छन्? भोलि म तिमीलाई विष खाऊ भनौला, तिमी खान्छौ? हेर इन्द्रका छोरा चन्द्रे, जीवनमा प्रगति गर्ने हो भने श्रीमतीसँग डराऊ।
हुन्छ तारा, तर योभन्दा डराउनै आउँदैन।
त्यसो भए मन्त्री कहाँ गएर सिक।
के के नै डराएको भन्ठाने होलिस्, डरा झैँ गरेर झुक्क्याइदिएको तँलाई के थाहा?
अति भो अति भो।
यति गरेपछि त साह्रै गरिब रहेछ भनेर मन्त्रीज्यूले कसो पैसा नदेलान्। पैसाको लागि यस्तो गर्नु परेछ। हेर्दा जाबो कागज त्यसको यत्रो तागत, हेर्दा जाबो कागज यसको कत्रो तागत। के छ नानी हो? आफ्नै टोलका केटाकेटीले पनि चिनेनन्, फिक्सै भयो ल।
फुनायो फुनायो फुनायो।
हेलो, अँ भन त। ए म हेर्छु एकैछिन पर्खे। अँ पुग्ने रहेछ, ल ल ल म ल्याइदिन्छु।
त्यत खबर पो क्या?
के हालत बनाएको? प्र्याङ्क गरेको हो कि क्या हो?
प्र्याङ्क त गरेको हो, तर तिमीलाई होइन, मन्त्रीज्यूलाई।
मन्त्रीलाई? को मन्त्रीलाई?
जनता मन्त्रीलाई त्यहाँ चौरमा स्वागत गर्दा गरिब रहेछ भनेर पैसा झर्छ कि भनेर।
तर तिमीलाई यो माग्नेको रोल चाहिँ लास्ट सुहाउँदो रहेछ।
ओ तिलके यहाँ आइज त।
लौ न नि, फुलकुमारी पनि रहेछन्। तपाईँ र खबुको आवाज त ठ्याक्कै मिल्दो रहेछ।
बुद्धु, ऊ खबपु नै हो, म पनि अघि झुक्केको थिएँ।
हो साँच्ची रहेछ। यसरी अरूलाई झुक्काएर रूप बदली बदली हिँडेको म आमालाई भनिदिन्छु।
डेफिनेटली अफकोर्स आमालाई भन्दै पनि मन्त्रीले चाहिँ नभनिदिस् नि। यो माला मलाई ले नि त, म तँलाई 5वटा ललिपप किनिदिन्छु।
यो त मन्त्रीले लाउने माला हो, माग्नेले त छुनु पनि हुँदैन। आऊ फुलकुमारी। ए तिम्रो नाम त आमाले नलिने भनेको थिइन्, मैले झुकिएर लिएँ।
तिमी पनि आऊ है मन्त्रीलाई स्वागत गर्न, म यसो पसलतिर जान्छु।
ल ठिक छ, पछिको पेसा अहिलेदेखि प्र्याक्टिस गर्दै गर।
चिनेका त झुक्के, मन्त्री पनि पक्कै झुक्किन्छ।
ल मान आज तिमी मन्त्री। ल मन्त्री यसरी उभ त। कति साह्रो मुन्टो उता लगेको, मुन्टो अलिक तल घोप्ट्याउ न। यात्रीका मूर्ति जस्तो उभ सिधा।
ओइ सागरे, के हो पारा? तँ यहाँ काम गर्न आएको कि जिस्किन?
म जिस्का खान दाइ।
साला गाउँमा काम नपाएर भोकमरी लाएर मर्न लागेको मान्छेलाई हामीले यहाँ पालिरहेछौँ, तँ यहाँ जिस्केर बस्छस्? नोकर भएर नोकरको ठाउँमा बस।
खासमा के हो नि दाइ?
चुप, बढी बोल्छस्।
सरी दाइ, यसमा मेरो गल्ती छैन दाइ। दिदीले नै मन्त्रीलाई माल लाउन प्र्याक्टिस गरौँ भन्नुभएको थियो, त्यही भएर। म जस्तो गरिबलाई त किन लगाइदिन्थ्यो र? हजुरले नराम्रो नसोच्नु दाइ।
फुरुक्क तल जा।
हस् दाइ।
रियासा, तिमीलाई त्यसले केही त भन्न नि।
के भन्थ्यो र उसले? तिमी जस्ता नेताको छोराले त गरिबलाई बोल्न पनि दिन्नौ। जसको घरमा राति राति बास बस्यो, खाना खायो, अहिले उसैलाई तिमीहरू पशुको भन्दा पनि तल्लो व्यवहार देखाउँछौ है। तिमीहरू जस्तो मान्छे रहन्जेल यो देश बन्दैन।
मलाई देशको भन्दा पनि तिम्रो केसको चिन्ता छ, बिग्रिन्छ कि भन्ने तिम्रो फेसको चिन्ता छ।
मुड नै खराब भयो। मन्त्रीलाई स्वागत गर्नु पनि के जाम, सबै उस्तै त होला।
होइन, मन्त्री कतिखेर आइपुग्ने हो? होइन, कतै जाममा पर्नुभयो कि क्या हो?
हेर न बुद्धि, हेलिकप्टरमा आउने मान्छे नि कहीँ जाममा पर्छ? नामै फुलमती, फुलफुले फुलफुले कुरा गर्ने।
कति नै बाठो नहौ तिमी धेरै, कति नै हेलिकप्टरमै चढेर आए जस्तो।
हुतुतु, हेलिकप्टरमा यो चाहिँ होइन, यो माथि चाहिँ हेलिकप्टर चढेको हुनुपर्छ तँलाई डल्ले।
गधा, तेरो आफ्नो अनुहार ऐनामा हेरेर इन्ची टेपले नाप, पाक्न नसके फर्सी। यहाँ सुन्ने, मन्त्रीज्यू आइसकेपछि सबैले हल्ला गर्ने होइन, अझ तपाईँ पनि भन्ने होइन। आइस्योस् बसिस्योस्, त्यो बोल्ने बेला स्यो स्यो आउँछ नि, त्यो सबै भन्नुपर्छ।
पक, जे पाए त्यही कुरा भनेको मन्त्रीलाई भनिदिन्छु।
ए कति हल्ला गरे क्या तिमीहरू, चुप लाएर बस्नु एकछिन।
होइन, मन्त्रीज्यू चाहिँ केमा आउँदै हुनुहुन्छ? यस बेलासम्म आइपुग्नु भएन।
अब रेलमा आउँदैछन् भनौँ भने रेलै ल्याएका छैनन्, पानी जहाज आउँदैछन् भनौँ भने समुद्रै ल्याएको छैन।
ए कति कुरेर बस्नु, म गएँ।
ओहो, नमस्कार नमस्कार। कसको स्वागतको निम्ति यो फुलमाला खादा लिएर बसिरहनु भएको छ?
तपाईँलाई थाहा छैन आज हाम्रो टोलमा मन्त्री आउँदै हुनुहुन्छ।
हजुर पनि मन्त्रीलाई स्वागत गर्न आउनुभयो हो?
बडो अचम्म लाग्छ, गजब लाग्छ। तपाईँहरूले प्रतीक्षा गरेको मन्त्री सायद मै होला।
नचाहिने कुरा नगर्नुहोस्, मन्त्री पनि कहीँ यस्तो झ्याम्पट बाइकमा चढ्दा आउँछ?
के त्यागी मन्त्रीले हेलिकप्टरै चढ्नुपर्छ भन्ने छ र? जनताको करबाट पालिएका मन्त्री, प्रधानमन्त्री, सांसदहरूले वास्तवमा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा काम गर्नुपर्छ, समृद्धि र उन्नतिको निम्ति काम गर्नुपर्छ। भ्रष्टाचार गर्नु हुँदैन, सुविधाभोगी बन्नु हुँदैन, पजेरो र महल संस्कृति विरुद्ध ठिङ्ग खडा हुनुपर्छ। त्यो पात्र भनेको पुण्य गौतम हो र म अहिले तपाईँहरूको मालिक होइन, सेवक हुँ।
मन्त्रीज्यूको जय होस्, मन्त्रीज्यूको जय होस्, मन्त्रीज्यूको
होइन होइन, रोक्नुहोस् रोक्नुहोस्, यो के गर्दै हुनुहुन्छ तपाईँहरू? के म भगवान हुँ पुष्पवृष्टि गर्न, जय जयकार गर्न? म त तपाईँहरूको सेवक हुँ, मालिक होइन।
मन्त्रीज्यू, म यो टोलको सबैभन्दा गरिब मान्छे हो, मलाई के सहयोग गरिदिनु पर्यो हजुर?
आमै, यसले तपाईँलाई ठग्दैछ मन्त्रीज्यू, पैसा पाइन्छ भनेर फाटेको च्यातिएको लुगा लगाएर आएको।
नैतिक हराम मान्छे हुनुहुँदो रहेछ तपाईँ। नक्कली गरिब बनेर असली गरिबको भाग खान खोज्ने तपाईँ जस्तै मान्छेले गर्दाखेरि असली गरिबहरूले न्याय इन्साफ पाएका छैनन्। तपाईँलाई म ढिम्किन पनि दिन्न, यहाँबाट तपाईँ गइहाल्नुहोस्, गेट आउट। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पीडा छ, दुःख छ, समस्या छ भने जनकल्याण मन्त्रालयको ढोका तपाईँहरूको लागि 24 घन्टा खुल्ला छ। वास्तविक पीडितहरू म कहाँ आउनुहोस्, इन्साफ र न्याय म दिलाएर छोड्छु। ल, म अहिलेलाई बिदा हुन्छु। यसको लागि म लायक त भइसकेको छैन, फुलमालाको लागि भर्खरै नियुक्त भएको हुँ, धेरै काम गर्नु छ, तर पनि तपाईँहरूको मानलाई म सम्मानै गर्छु। मानको खातिर मान गर्नु हो। धन्यवाद छ। हजुर, ल अहिले म सबैसँग बिदा भएँ। हजुर, ल धन्यवाद। अपाङ्ग हुनुहुँदो रहेछ, आउनु होला। ल let's move.
देशले बल्ल जनताको मर्म बुझ्ने मन्त्री पाए जस्तो छ।
वडा अध्यक्ष त पहिल्यै पाइरहेथे, मन्त्री चाहिँ बल्ल पाएछन्।
आमा, मन्त्री त हेलिकप्टर नचढी आएछ, गरिब रहेछन्।
चुप लाग, हिँड घर जाउँ, हिँड।
मन्त्रीज्यू नमस्कार।
हजुर नमस्कार, बस्नु। मैले केही सेवा गर्नुपर्ने थियो कि तपाईँको?
मन्त्रीज्यू, सबभन्दा पहिला कार्यालय सार्नु पर्यो। न सोफा छ न तपाईँ बस्ने कुर्सी नै गतिलो छ।
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छु। वास्तवमा म जनताको धन खर्च गर्न चाहन्न, सादा जीवन उच्च विचारमा विश्वास गर्छु। चाहे कुर्सी 1 लाखको होस् चाहे 1000को होस्, सवाल बस्ने हो, यहाँ बसेर काम गर्ने हो। त्यसकारण तपाईँको कुरामा म कन्भिन्स हुन सकिनँ। खैर जे होस्, ल भन्नुहोस् तपाईँको समस्या के छ, मलाई स्पष्ट रूपमा म समाधान गर्न सक्छु कि?
त्यहाँ तल 20 रोपनी सरकारी जग्गा रहेछ, धेरै वर्षदेखि बाँझो रहेछ। त्यो जग्गा चाहिँ नि मेरो नाममा यसो पास गर्ने मिलाइदिएदेखि म त्यहाँ रिसोर्ट खोल्थेँ। त्यसपछि त हजुरलाई म मासिक रूपमा गरिहाल्छु नि।
चुप लाग्नुहोस्, वाहियात कुरा गर्नुहुन्छ। म सरकारी जग्गा व्यक्तिको नाममा गर्ने टाइपको मान्छे होइन। धक्का मारेर बाहिर निकालिदिउँ कि तपाईँ खुरुक्क जानुहुन्छ यहाँबाट? तपाईँ कुरा गर्नुहुन्छ। म जनताको सेवा गर्न जनताको करद्वारा पालिने मान्छे होइन, त्यस्तो नेता होइन, मन्त्री होइन। मैले सरकारी कोषबाट 1 रुपियाँ पनि तलब भत्ता लिएको छैन, मोटर सुविधा पनि लिएको छैन। त्यसैले म चार्ली आफ्नै पिएको बाइक चढिरहेको छु। तपाईँलाई थाहा छैन त्यो कुरा?
होइन, यसो
के को यसो र उसो? खुरुक्क बाहिर जानुहोस्, गेट आउट, गेट आउट। कस्ता कस्ता मान्छे हुन्छन् होइन, मान्छे कहिले नैतिकवान र चरित्रवान बन्छन् भने।
नमस्कार मन्त्रीज्यू।
ओहो नमस्कार नमस्कार।
आउनुहोस्, बस्नुहोस्। भन्नुहोस्, के छ समस्या तपाईँको?
मलाई त सानैदेखि हिरोनी बन्ने रहर छ मन्त्रीज्यू।
वाह, अग्रिम बधाई बहिनी, तपाईँलाई हार्दिक शुभकामना छ।
हजुरले फिल्मको डाइरेक्टरलाई फोन गरेर भनिदिनु न।
ए, म मन्त्रीको कुर्सीमा बसेको हो, तपाईँलाई कलाकार बनाउन हो? यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भन्ने टाइपको कुरा नगर्नुहोस् त। अभिनय सिक्नुहोस्, जानुहोस् डाइरेक्टर कहाँ जानुहोस्, अभिनय कला सिक्नुहोस्। यहाँ आएर कलाकार बन्ने सपना नदेख्नुहोस्।
त्यसो भए तपाईँले मलाई अभिनय सिकाइदिनु न त।
यो अभिनय सिकाउने थिएटर हो र? जानुहोस् न, सुनिल पोखरेल, अनुप बराल जस्ता प्रख्यात नाट्य गुरुहरूसँग गएर सिक्नुहोस् अभिनय।
तर उहाँहरूले भन्दा त नेताहरूले नै अभिनय जानेका हुन्छन् होइन र?
हेर्नुहोस् बहिनी, तपाईँ घर गएर खाना खानुहोस्, तर मेरो टाउको नखानुहोस् है। ल, तपाईँको समय सिद्धियो। चार्लीजी, कम here, यता आउनुहोस्, उहाँको समय सिद्धियो। चार्लीजी, अब यो अफिसमा बसेर मात्रै जनताको समस्या समाधान गर्न सकिँदैन जस्तो छ, फिल्ड भिजिट गर्नु पर्यो जस्तो छ। ल जाउँ, हिँड्नुहोस्, अब जाउँ, फिल्डमै जाउँ, जनताको समस्या पिर मर्का बुझ्दै हामी अगाडि बढौँ।
प्रियासा, लौ न त्यो मन्त्रीज्यूलाई कुरा गरेर एउटा जागिर मिलाइदिनु पर्यो क्या।
तिमीलाई कसरी भन्नु म मन्त्रीको पिए होइन भनेर? जाउ न गएर त्यो चार्लीलाई भन।
त्यो चार्ली बोल्दै बोल्दैन, जुङ्गा मात्र हल्लाउँछ। खासमा तिमीले भन्यौ भने 100% मान्छ भन्ने मलाई थाहा छ के। प्लिज यति सहयोग गरिदेऊ न।
कस्तो अबुझ मान्छे के तिमी, तिम्रो कुरा सुन्दा त एक लात्ती हानेर भिडबाट गुल्टाइदिए जस्तो। कसरी मान्छ कि मन्त्रीले मेरो कुरा?
अलि छोटा छोटा लुगा लगाऊ, ग्ल्यामर पोज देऊ, अनि मसक्क मस्केर मन्त्रीज्यू तपाईँको लागि के गरौँ भनिदेऊ, त्यसपछि नमानेर हुन्छ।
यसपछि मानेर चाहिँ हुन्छ?
जब बोयफ्रेन्डको लागि यति एक्टिङ गर्न नसक्ने नि के गर्लफ्रेन्ड भन्ने।
बा, मन्त्रीलाई भनेर यसो 2-4 लाखको जागिर मिलाइदिनुहोस् त।
मिलाइदिन्छु जागिर। तँलाई 2-4 लाख त के 2-4 लाख दिनुपर्ने, त्यत्रो तलब खाने हैसियत के छ तेरो?
तपाईँ त नाम मात्रको वडाध्यक्ष हुनुहुँदो रहेछ। मान्छेले उहाँ छोराछोरीको लागि के के गर्छन्? कि जागिर मिलाइदिनुहोस् कि तपाईँले मलाई तलब दिनुहोस्।
तँ जस्ताले त खुर्सानीको बोटमा पासो ला हुन्छ।
तिमी नै लाउन पासो, मेरो प्यारो छोरालाई जे पाए त्यही भन्दा रहेछ।
मेरो प्यारो छोरो भनेर धेरै पुलपुलाउनु नगर। तिमीले मात्रै पाएको, आधा योगदान त मेरो पनि छ।
त्यसो भए मन्त्रीलाई फोन गरेर यसको लागि जागिर मिलाइदेऊ न त। होइन कि ट्वाल्ल परेर बसेको नि, फोन निकाल न।
फोन आयो जस्तो छ चार्लीजी। हेलो, को बोल्नुभयो होला?
दर्शन हजुर, म अतिबो टोलको वडाध्यक्ष चन्द्रप्रसाद पाण्डे।
ए वडाध्यक्षज्यू, के छ तपाईँको गाउँको विकासको लेटेस्ट अपडेट? मलाई जानकारी गराउनु त। विकास पूर्वाधार के हुँदैछ? खानेपानी, बिजुली, सडक, शिक्षा, स्वास्थ्यको अवस्था के छ? सबै मलाई जानकारी गराउनुहोस् त।
एकदम राम्रो छ हजुर। एउटा कुरो छ नि हजुर, मेरो छोरो।
तपाईँको छोरो मेरो पनि छोरो हो। जनताको नजरमा उसलाई गिर्न दिनु हुँदैन। जथाभावी चोरीफोरी गरेको छ, वडाध्यक्षको छोरो भनेको छ, धाक धक्कु लगाएको छ, मन्त्रीको नाउँ लिएर जागिर लगाइदिन्छु भनेको छ। खबरदार, त्यसो गर्न पाइँदैन, सम्झाइदिनु होला।
हस् मन्त्रीज्यू, त्यसले जागिर माग्ने त कुरै गर्दैन, बरु हलो जोत्छु, सोर्स फोर्स लगाएर त म जागिरै खान्न भन्छ।
ल, दायाँ बायाँ कुरा नगर्नुहोस्, धेरै कुरा नगर्नुहोस्। म कुरा गर्ने खालको मन्त्री होइन, सिधै काम गर्ने खालको मन्त्री हुँ। तपाईँले पनि जनताको काम गर्नुहोस्, कुरा बढी गर्ने होइन। हामीले विकासको काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ। ल, मैले अहिले फोन राखेँ है त। Let's move Charlie.
यी यस्ता त बाउ छन्,
यस्ता त बुढा छन्,
यस्ता त परिवार छन्।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ।
छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडा भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद